सूर्य पुराणका अनुसार अत्रि मुनिका पत्नी
सुर्यको आराधना गरी ठाउँको व्यवस्था, यो पानीको नदीको प्रबन्ध।
रोगहरू निको हुने विश्वास पनि गरिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिँदै समापन गरिने भगवान सूर्यदेवको शरणमा पवित्र मनले बस्ने गरिन्छ। परिवारका मनोकामना पूरा हुने,
बुढाको लामो उमेरको लगा हुन्छ।
विशेष गरी सुर्यको आराधना हुन्छ।
सुर्यको अर्घ दिएर बिहान उदाउँदो सुर्यको अर्घ दिएर समापन गरिन्छ।
सकारात्मक शक्ति र ऊर्जा पूर्वक सूर्यलाई बिहान।
हाम्रो मेहनतका लागि च्यानललाई सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
नमस्ते दर्शकवृन्द, आज हामी काठमाडौँको बागमती किनारमा आइपुगेका छौँ। हिन्दूहरूको महान चाड तिहार पछिको सबैभन्दा ठुलो पर्व हो छठ पर्व। तिहार पछिको चौथीदेखि सुरु भई षष्ठीमा अस्ताउँदो सुर्यको पूजा गरी सप्तमीको दिन बिहान उदाउँदो सुर्यको पूजा गरेपछि छठ पर्व समापन हुन्छ। आज हामी यसैको बारेमा केही जानकारी गराउने उद्देश्यले यस ठाउँमा उपस्थित भएका छौँ। हेरौँ छठ पर्वको बारेमा के कस्तो पूजाहरू गरिन्छ, त्यसको बारेमा केही जानकारी दिलाउने कोसिस गर्नेछौँ। छठ पर्व नेपाली हिन्दू धर्मावलम्बीहरूले मनाउने तिहार पछिको ठुलो चाड हो। कार्तिक शुक्ल पक्षमा 4 दिनसम्म मनाइन्छ। कार्तिक शुक्ल चौथीदेखि सुरु गरेर सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिँदै समापन गरिने यो चाड नेपाल तथा भारतमा धुमधामले मनाइन्छ। अहिंसा तथा परोपकारको भाव जगाउने तथा सहानुभूति राख्न अभिप्रेरित गर्ने यो चाड तराई तथा मधेसवासीको महान चाड हो भने पछिल्लो समय आएर हिमाल तथा पहाडमा बस्ने सबैले मनाउने गरेको पाइन्छ। कार्तिक चौथीका दिन बिहान उठी नुहाई धुवाई गरी हात गोडाका नङ काटी जथाभावी नखाई भगवान सूर्यदेवको शरणमा पवित्र मनले बस्ने गरिन्छ। पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक शुद्ध भई शुद्ध जलाशयमा स्नान गरी बेलुका दुध, चामल, सक्खरको खीर पकाई आफूले ग्रहण गर्ने र अरूलाई पनि दिने चलन रहेको छ। संस्कार तथा परम्परा अनुसार कार्तिक षष्ठीको दिन अस्ताउँदो सूर्यलाई खोला, नदी, जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर भजन कीर्तन गरी सूर्यदेवको उपासना गरिन्छ। सप्तमीको दिन उदाउँदो सूर्यलाई पुनः अर्घ दिई विसर्जन गरिन्छ। पवित्र तथा शुद्ध भई छठ मनाउँदा परिवारका मनोकामना पूरा हुने, घर परिवारमा सुख शान्ति समृद्धि हुने र सन्तान सुख हुने विश्वास रहँदै आएको छ। छठ पर्वमा सुर्यको पूजा गर्नको लागि उखु, केराको बोट, बेसार, नरिवल, जौ आदि सामग्रीहरू चलन चल्तीमा ल्याउने गरिन्छ। ले टीका लगाइरहनु भएको छ, यो चाहिँ खास किन लगाउनु भएको?
यो खास छ नि, यो बुढाको लामो उमेरको लगा हुन्छ।
हजुर।
जति लामो गरे जति आयो लामो हुन्छ। थाकल भएपछि आफ्नो पोतापोती होस् होइन, लामो उमेर होस्, राम्रो होस्, बुढालाई सबै रक्षा होस्, यो भएर गर्ने हुन्छ।
अब गर्नुपर्छ राज्यले पनि यसको प्रबन्ध होइन, र यसको चाहिँ यो चाहिँ सुर्यको आराधना गर्ने ठाउँको व्यवस्था, यो पानीको नदीको प्रबन्ध सबै ठाउँमा यसरी सबै चाहिँ जस्तै प्रार्थना गर्नलाई, पूजा गर्नलाई जुन किसिमको चाहिँ एउटा अनुकूल वातावरण बनाइदिने काम राज्यले गरिदिने। अहिले यो छठको घन्टी अहिले पुरानो छठ पुरानो अनि यही वर्ष बनाएको खाँचामा आइसकेको छ होइन। अब यो बिस्तारै बन्दै जान्छ र राज्यले सहयोग गर्नुपर्छ र यसलाई चाहिँ महत्त्व सबैले हाम्रो सबैको जीवनको यो चाहिँ महत्त्व बुझे जस्तै अब यसको महत्त्व सबैले बुझे सहयोग।
हजुरको परिचय दिनुहोस् न।
वीरेन्द्र ठाकुर, घर चाहिँ मेरो सिरा हो। कानुन व्यवसायमा अधिवक्ता छु। यसमा विशेष गरी सुर्यकाे आराधना हुन्छ। उदाउँदो सूर्य र अस्ताउँदो सूर्य दुइटैलाई चाहिँ अर्घ दिने परम्परा। यो पर्वलाई एकदम निष्ठापूर्वक पहिलो दिन चाहिँ मान्छेले नुहाएर खाने, दोस्रो दिन चाहिँ आफ्नो घरको जुन देवता छ जसलाई कुल देवताको रूपमा हरेक घरमा स्थापना गरिएको हुन्छ, मधेस तराईमा फलफुल पकवान मिठाई राखेर श्रद्धापूर्वक पूजा गरेपछि अर्को दिन चाहिँ पुरै दिन उपवास बसेर सन्ध्याकालमा अस्ताउँदो सूर्य छ त्यसलाई चाहिँ अर्घ दिएर चाहिँ सूर्यको उपासना गरेर मनाउने चाहिँ हाम्रो आदिकालदेखिको यो पर्व चाडपर्व हो।
यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति तथा परिवारको कल्याणको कामना गरिन्छ। धार्मिक मान्यता अनुसार अयोध्यामा राम राज्यको स्थापना गरी कार्तिक शुक्ल षष्ठीका दिन भगवान राम सूर्यदेवको उपासना गरेर रातभर जागराम बसी भोलिपल्ट सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्वको समापन गरेको कथन पढ्न पाइन्छ। त्यस्तै सूर्य पुराणका अनुसार अत्रि मुनिका पत्नी सती अनसुयाले सुख शान्ति आफ्नो दाम्पत्य प्रेम निष्ठाका लागि गरेकी थिइन्। सोही समयदेखि छठ पर्वको सुरुवात भएको भन्ने मान्यता चलिरहँदै आएको छ।
छठ पर्वको मुख्य उद्देश्य भनेको बेलुका अस्ताउँदो सुर्यकाे अर्घ दिएर बिहान उदाउँदो सुर्यकाे अर्घ दिएर समापन गरिन्छ। यसले सुख शान्ति रोग व्याध नलागोस् भनेर गरिन्छ।
हामी रातभर जागरण बस्नको उद्देश्य यो हो कि हामीले यो व्रत बसेर जुन अर्घ दिन्छौँ, हाम्रो मनोकामना पुरा होस्, हामीले चाहिँ आफ्नो जुन कामनाहरू छ भगवान्सँग जुन प्रार्थना गरेको हुन्छौँ त्यसको लागि चाहिँ यहाँ रातभरि जागरण बसेर भगवान्लाई, सूर्य भगवान्लाई भोलि अर्घ दिएर हात उठाएर अनि त्यसपछि चाहिँ भोलि।
जे भाकेको छठी माताको कोसी गर्छु घाटमा, त्यो पुरा भगवान गरिदिन्छ त त्यहाँ कोसी भनिन्छ।
त्यस्तै द्वापर युगको महाभारत युगको कालमा पाण्डवहरू वनवास हुँदा आफ्नो अज्ञातवास सफल होस् भनी सूर्यदेवको आराधना गरेको महाभारतमा वर्णन गरिएको पाइन्छ। महाभारतका सूर्यपुत्र कर्णले कैयौँ समयसम्म पोखरी तथा नदीमा डुबेर सूर्यदेवको उपासना गरे, जसले फलस्वरूप उनमा एक किसिमको शक्ति आई महान युद्ध भई त्यही बेलादेखि सूर्यदेवको पूजा आराधना गरेको धार्मिक मान्यता रहँदै आएको छ। यसमा वैज्ञानिक कारण भने छठ पर्वमा विशेष गरी सूर्यदेवको पूजा गरिन्छ। पृथ्वीमा सुर्यकाे किरण पर्दा सँगै हामी उठ्छौँ र दैनिक कामहरू गर्दछौँ। सुर्यकाे किरण नहुने हो भने पृथ्वी मानव जीवन र जीवित प्राणीहरूको कल्पना समेत गर्न सकिँदैन भने सूर्यबाट मानिसले सकारात्मक शक्ति र ऊर्जा प्राप्त गर्दछ र विभिन्न खोज र अनुसन्धानमा लागिरहन्छ। सूर्यबाट आउने किरणले हाम्रो शरीरका अङ्गहरूले एक प्रकारको शक्ति प्राप्त गर्दछ र स्फूर्तसँग चलिरहन्छन्। विधिपूर्वक सूर्यलाई बिहानी पख तामाको भाँडामा जल राखी चढाउने गरिन्छ भने विभिन्न किसिमका रोगहरू निको हुने विश्वास पनि गरिन्छ। यसै कारणले नै सुर्यकाे पूजा र उपासना गरिने गरिन्छ।